हाम्रो विषय छ कार्यालय व्यवस्थापन भन्ने विषय छ। सरी, यसको माथिको लागि विषय छ कार्यालय व्यवस्थापन। एकदमै महत्त्वपूर्ण विषय हो। मैले यसमा तरिका एउटा ट्रिक लगाएर पढाउँछु, त्यो ट्रिक ध्यान दिने। विषय के छ? कार्यालय व्यवस्थापन। कार्यालय भनेको हामीले काम गर्ने ठाउँ हो। हेर्नुहोस्, पहिला कार्यालय त्यसपछि व्यवस्थापन। कार्यालय भनेको काम गर्ने ठाउँ हो। मिनिङ बुझ्ने है, कार्यालय भनेको काम गर्ने ठाउँ हो। यो कुनै पनि निश्चित स्थान हो जहाँ सम्पूर्ण व्यवस्थापकीय गतिविधि सञ्चालन गर्ने गरिन्छ, त्यस्तो स्थानलाई कार्यालय भनिन्छ। र कार्यालयले चाहिँ के गर्छ भन्दा बिचमा बसेर हेर्नुहोस् है, सङ्गठनको केन्द्रबिन्दुमा बसेर सबै काम गर्छ। हेर्नुहोस् त, एउटा समन्वय केन्द्र भन्ने समन्वय केन्द्रको काम गर्छ। अर्को हजुरको सूचना केन्द्रको काम गर्छ, ध्यान दिनु ल। यसले अर्को सूचना केन्द्रको काम गर्छ। यसले अर्को अभिलेख केन्द्रको काम गर्छ, अभिलेख केन्द्रको काम गर्छ। अर्को समन्वय केन्द्रको काम गर्छ। ए समन्वय आइसक्यो है, त्यो आइसक्यो। सेवा केन्द्र भन्ने, हेर्नुहोस् है, सेवा केन्द्रको काम गर्छ। यस्तो काम गर्ने हजुरको स्थान कार्यालय हो। त्यही कार्यालयलाई राम्रो बनाउने, उपयुक्त बनाउने, लक्ष्योन्मुख बनाउने, उद्देश्योन्मुख बनाउने, नतिजामूलक बनाउने अथवा त्यसलाई चाहिँ काम गर्नलाई अझै सक्षम प्रभावकारी बनाउने काम चाहिँ यसको व्यवस्थापन हो है। यही हो यसको मिनिङ। अब म लेख्ने तरिकाले भन्छु, निश्चित सोच, लक्ष्य र उद्देश्य पुरा गर्नका लागि प्रचलित कानुनी व्यवस्था अनुरूप भनेको प्रचलित कानुनी व्यवस्था अनुरूप अथवा प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित संयन्त्र, संरचना जे भन्दा पनि हुन्छ अथवा प्रशासनिक संयन्त्रलाई कार्यालय भनिन्छ। कार्यालयले सङ्गठनको केन्द्रबिन्दुमा रहेर सेवा केन्द्र, समन्वय केन्द्र, सूचना केन्द्र, अभिलेख केन्द्र लगायतको भूमिका निर्वाह गर्ने गर्छ। कार्यालयका सबै कामलाई, सबै पक्षहरूलाई थप राम्रो, उपयुक्त, प्रभावकारी, व्यवस्थित, वैज्ञानिक, आधुनिक, लक्ष्य, उद्देश्य, नतिजामूलक तुल्याउने कार्य प्रक्रिया एवं पद्धतिलाई कार्यालय व्यवस्थापन भनिन्छ। यस अन्तर्गत चाहिँ कार्यालय व्यवस्थापन अन्तर्गत हजुरले सुन्नु भएको छ पक्कै, नसुनेकाले अहिले सुन्नुहुन्छ। हेर्नुहोस् त, POSDCORBCO यो विषय नछुटाउने व्यवस्थापनमा। हेर्नुहोस् त, पोस्ट कर्वको भन्ने विषय कार्यालय व्यवस्थापन अन्तर्गत यति लेख्दा हुन्छ एक्जाममा चाहिँ। यहाँ बुझ्ने, पी भनेको प्लानिङ गर्ने, योजना तर्जुमा गर्ने, कसरी सञ्चालन गर्ने, के के काम गर्ने, कहिले गर्ने भन्ने सन्दर्भमा योजना तर्जुमा गर्ने काम नम्बर फर्स्ट। ओ भनेको अर्गनाइजिङ भन्छ, सङ्गठन गर्ने भनेको सङ्गठनको सोच, लक्ष्य, उद्देश्य भनेको कार्यालयको सोच, लक्ष्य, उद्देश्य र उपलब्ध स्रोत साधन बीच टाइअप गर्ने, मिलान गर्ने कामलाई चाहिँ अर्गनाइजिङ भन्छ, भनेको सङ्गठन गर्ने भनेको। यस भनेको स्टाफिङ, कर्मचारी व्यवस्थापन गर्ने, right man in right place at right time at right वर्कको मान्यता अनुसार कर्मचारी परिचालन गर्ने, कर्मचारी खटाउने, सही मान्छेलाई सही काममा खटाउने, ती विषय स्टाफिङभित्र पर्छन्। डिरेक्टिङ भनेको दिशा निर्देश गर्ने अथवा निर्देशन दिने, गलत गर्न नदिने अथवा यसरी काम गर्ने, यसरी अगाडि बढ्ने, यो गर्ने, यो नगर्ने भन्ने सन्दर्भमा निर्देशन दिने काम। प्लस अर्को सिओ भनेको सिओ धागो होइन, सिओ भनेको कोअर्डिनेटिङ भनेको समन्वय गर्ने काम, हेर्नुहोस् है, समन्वय गर्ने काम अथवा आपसी समन्वय, सहकार्य, साझेदारी, सद्भाव, विश्वास, सामञ्जस्यता कायम गर्ने कामलाई कोअर्डिनेसन भनिन्छ। अर्को आर भनेको रिपोर्टिङ, रिपोर्टिङ मिन्स प्रतिवेदन गर्ने काम। कार्यालयले आफूले निश्चित समय अवधिमा सम्पादन गरेका क्रियाकलापको यथार्थ अवस्था चित्रण हुने गरी प्रतिवेदन गर्ने गर्छ, त्यो प्रतिवेदन गर्ने काम। बी भनेको बजेटिङ भनेको आर्थिक स्रोतको व्यवस्थापन गर्ने काम है, वित्त व्यवस्थापन भनेको आर्थिक स्रोतको व्यवस्थापन गर्ने काम, कुशलतम रूपले परिचालन गर्ने काम, आन्तरिक नियन्त्रण प्रणाली कायम गर्ने काम, आर्थिक कारोबार गरिसकेपछि लेखा राख्ने काम, लेखा परीक्षण गर्ने काम, ती चाहिँ बजेटिङभित्रका अथवा आर्थिक गतिविधिहरूभित्र पर्छन्। र अर्को सिओ भनेको फेरि कन्ट्रोलिङ मिन्स नियन्त्रण, गल्ती, त्रुटि, कमी, कमजोरी हुन नदिने सम्मका एज अ होल यी सबै गतिविधिहरू के भित्र पर्छन्? पोस्ट के अरे कार्यालय व्यवस्थापनभित्र पर्छन्। अर्को विषय के भन्ने भन्दा हरेक कार्यालयले, हेर्नुहोस् त, हरेक कार्यालयले मानवीय स्रोत साधन, मानवीय स्रोत साधन, आर्थिक स्रोत साधन भनेको वित्तीय स्रोत साधन, फाइनेन्सियल भनेको है, मानवीय, आर्थिक अनि अर्को भौतिक स्रोत साधन भनेको जिन्सी माल सामान भनेको, त्यसपछि हजुरको प्रविधि जन्य स्रोत साधन र अर्को विषय भनेको के अभिलेख जन्य स्रोत साधन। खरिदारमा त कार्यालयका स्रोत साधन भनेर भन्नै पर्छ, कार्यालयका स्रोत साधन यिनै हुन्। तसर्थ के भन्ने भन्दा हरेक कार्यालयले मानवीय स्रोत साधन मान्छे, भौतिक स्रोत साधन भनेको जिन्सी सम्पत्ति सबै है, आर्थिक स्रोत साधन भनेको बजेट अथवा पैसासँग सम्बन्धित स्रोत साधन, अनि हजुरको प्रविधि जन्य स्रोत साधन भनेको आधुनिक प्रविधि उपकरण हेर्नुहोस् त, अथवा संरचना, IT र आइसिटी भनेको, त्यसपछि अभिलेख जन्य भनेको रेकर्ड है। अनि अर्को विषय के भन्ने भन्दा राज्य प्रणालीको सुरुवातसँगै कार्यालयको सुरुवात भएको हो भने कार्यालयको सुरुवातसँगै के को कार्यालय व्यवस्थापनको अवधारणाको सुरुवात भएको भन्ने। IT र आइसिटी भनेको आधुनिक सूचना तथा सञ्चार प्रविधिको विकास, विस्तार, हस्तान्तरण, उपयोगसँगै कार्यालय व्यवस्थापनको कार्यले प्रश्रय पाएको छ। भनेको अहिले चाहिँ कार्यालय व्यवस्थापनका हरेक गतिविधिहरू प्रविधि मैत्री भएका छन्, सबै काम प्रविधिबाट गरिन्छ, हरेक गतिविधिलाई प्रविधिमा टाइअप गरिएको छ।
No.
यसरी हेर्दा वर्तमान समयमा कार्यालय व्यवस्थापन र यसका समग्र गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने यही हो विषय। अनि अर्को विषय, यसको अवधारणाको सुरुवात चाहिँ कार्यालयको के अरे स्थापना तथा सञ्चालनसँगै भएको हो भने वर्तमान समयमा कार्यालय व्यवस्थापन यसका समग्र गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएका छन्। कार्यालय व्यवस्थापन निश्चित सोच, लक्ष्य र उद्देश्य पुरा गर्न प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित, प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित प्रशासनिक संयन्त्रलाई कार्यालय भनिन्छ। ल हेर्नुहोस् त, ल अब अर्को हेर्ने कार्यालयले सङ्गठनको केन्द्रबिन्दुमा रही अथवा रहेर भने पनि हुन्छ है, केन्द्रबिन्दुमा रही कमा गर्ने, सब बुलेटमा जाने। सेवा केन्द्र, सूचना केन्द्र, समन्वय केन्द्र, अनि के भनेको थियौँ, अभिलेख केन्द्र लगायतको निर्वाह गर्ने गर्दछ। हेर्नुहोस् त, अब हाम्रो विषय त व्यवस्थापन हो नि त, हामीले कार्यालय भन्यौँ, अब व्यवस्थापन जोड्छौँ है। व्यवस्थापन भन्दा के भनेको थियौँ, त्यसलाई राम्रो बनाउने भनेको थियौँ। अब के भन्ने हेर्नु त, कार्यालयका हरेक गतिविधिहरूलाई प्रभावकारी, कार्यालयका हरेक गतिविधिहरूलाई प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक, लक्ष्य तथा उद्देश्य उन्मुख तुल्याउने कार्य प्रक्रिया पद्धतिलाई, कार्य प्रक्रिया एवं पद्धतिलाई कार्यालय व्यवस्थापन भनिन्छ। यस अन्तर्गत क्यापिटलमा लेख्नु ल, POSD CORB CO सँग सम्बन्धित, यस अन्तर्गत भनेको कार्यालय व्यवस्थापन अन्तर्गत है, POSD CORB CO सँग सम्बन्धित सम्पूर्ण गतिविधिहरू के हुन्छन्, समाहित हुन्छन्। हेर्नुहोस्, उपलब्ध, फेरि कमा गर्न सब लेख्न जाने, मानवीय स्रोत साधन, भौतिक स्रोत साधन, मैले कमा गरेँ, हजुरले कमा नगर्ने ल, आर्थिक स्रोत साधन, सूचना तथा प्रविधि जन्य स्रोत साधन र अभिलेख जन्य स्रोत साधनको कुशलतम भनेको थियौँ नि हामीले, भनेको के परिचालन गरी, कुशलतम परिचालन गरी आफ्ना गतिविधिहरू सम्पादन गर्ने यो जति उपयुक्त हुन्छ, यो जति उपयुक्त हुन्छ त्यति नै कार्यालयले लिएका सोच, लक्ष्य र उद्देश्य प्राप्ति गर्न के हुन्छ ल, सम्भव हुन्छ भनौँ हेर्नुहोस् त, अथवा सहज हुन्छ ल। अनि अर्को बुलेटमा जाने, कार्यालयको स्थापना तथा सञ्चालनसँगै, केसँगै रे, कार्यालयको स्थापना तथा सञ्चालनसँगै कार्यालय व्यवस्थापनको, कार्यालयको स्थापना तथा सञ्चालनसँगै कार्यालय व्यवस्थापनको के भएको, अवधारणाको सुरुवात भएको मानिन्छ। अब कसैले देखेन त्यही मानिन्छ भन्ने। वर्तमान समयमा कार्यालय व्यवस्थापन, वर्तमान समयमा यसका, वर्तमान समयमा कार्यालय व्यवस्थापन र यसका गतिविधिहरू, वर्तमान समयमा कार्यालय व्यवस्थापन र यसका समग्र गतिविधिहरू, कार्यालय व्यवस्थापन र यसका समग्र गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएका छन्। ल अहिले एक दुई मिनट त हेर्दै गर्दा हुन्छ। ल thank you है, भोलि भेटिन्छ।